नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी राशिफल लिएर आएका छौँ। आज 2082 साल असार 25 गते बुधबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। ज्योतिषशास्त्र अनुसार ग्रह नक्षत्रका आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक जीवन कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशि। व्यापार व्यवसायमा असन्तुलनता देखा पर्ला। भनेपछि तपाईँ व्यापारी अथवा व्यवसाय हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायमा पहिलाको सन्तुलन रूपले व्यापार व्यवसाय भइरहेको थियो भने अहिले त्यसमा असन्तुलनता देखा पर्नेछ। यसमा केही घाटा हुने अथवा तलमाथि हुने देखिन्छ। आशा गरेको व्यक्ति स्थानबाट निराश भइएला। भनेपछि तपाईँले आशा गरेको व्यक्ति जुन व्यक्तिलाई चाहिँ आशा गरेर चाहिँ आफूले यसले आफूलाई सहयोग गर्छ, आफूले आफूले नजिकको भनेर आशा गरेको व्यक्ति वा कुनै ठाउँबाट चाहिँ तपाईँ त्यसले नै निराश बनाउन सक्ने योग छ। नजिकका आफन्तसँगै वैचारिक दूरी बढ्ला। तपाईँका नजिकका आफन्तहरूसँग पनि तपाईँको वैचारिक दूरी बढ्ने सम्भावना रहेको हुनाले आज तपाईँले विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। वृष राशि। अनायासै स्वास्थ्यमा नकारात्मक परिवर्तन देखा पर्ला। भनेपछि तपाईँको स्वास्थ्यमा अचानक रूपमा चाहिँ नकारात्मक परिवर्तन देखा पर्छ। मानसिक तथा शारीरिक आलस्यता बढ्ला। मानसिक तथा शारीरिक आलस्यता बढ्ने देखिन्छ। सम्पन्न हुने लागेका काम अन्तिममा पुगेर बिग्रिएला। भनेपछि हुनै लागेका, सकिने लागेका कामहरू अन्तिममा पुगेर बिग्रिने सम्भावना देखिने हुनाले वृष राशिले पनि आज विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि। थालेका कार्यले सफलताको मार्ग पक्रिएलान्। मनमा शान्ति, मुहारमा कान्ति छाउला। मिथुन राशिको लागि आज थालेका कामले सफलताको मार्ग पक्रिएलान्। तपाईँले केही काम सुरुवात गर्नुभएको छ भने त्यो सुरु गरेको कामले चाहिँ एउटा मार्ग पक्रेर चाहिँ अघि बढ्ने देखिन्छ। मनमा शान्ति र मुहारमा कान्ति छाउला। तपाईँको मनमा एकदम शान्ति र मुहारमा कान्ति छाउने देखिन्छ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्ला। तपाईँको कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्ने देखेको हुनाले आज मिथुन राशिको दिन शुभ रहेको छ। कर्कट राशि। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। तपाईँले प्रतिस्पर्धामा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सफल हुने देखिन्छ। यत्र त्यत्र यश कीर्ति ख्याति फैलिएला। जताततै तपाईँको यश कीर्ति र ख्याति फैलिने सम्भावना देखिन्छ। घरमा नवीन चहलपहल छाउला। घरमा चाहिँ तपाईँको नवीन चहलपहल छाउने हुनाले कर्कट राशिको पनि आजको दैनिक राशिफल शुभ रहेको छ। सिंह राशि। मनमा अशान्तिको कालो बादल मडारिएला। तपाईँको मनमा चाहिँ मन अशान्त हुने र मन अशान्त मात्र नभएर अशान्तको कालो बादलले पुरै मडारिने, आफ्नो मन अशान्ति हुने, शङ्का उपशङ्का बढ्ने देखिन्छ। यात्रा क्रममा अनेक विघ्न बाधा अप्ठ्यारोको सामना गर्नुपर्छ पर्ला। तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, कहीँ को लागि यात्रा तय गर्दै हुनुहुन्छ भने त्यसमा विघ्न बाधा देखिने, अप्ठ्यारोको सामना गर्ने, दुःख कष्ट हुने देखिन्छ। किनभने मौसम त्यस्तै छ, विभिन्न कारणले गर्दा बाटामा हिँड्दाखेरि चाहिँ सडकको कारणले गर्दा आदि इत्यादिले गर्दा चाहिँ यात्रा क्रममा चाहिँ अनेकै दुःख कष्ट भोग्नुपर्ने देखिन्छ। कुनै अनपेक्षित अशुभ समाचार समेत सुन्नुपर्ने हुनसक्छ। तपाईँले अचानक कुनै चाहिँ अशुभ समाचार सुन्नुपर्ने पनि हुन सक्ने देखिन्छ। कन्या राशि। मन चोइते हुरी झैँ उड्ला। तपाईँको मन चाहिँ चोइते हुरी झैँ उड्ने देखिन्छ। एकदम मन उड्ने, चञ्चल हुने देखिन्छ। प्राय हरेक कार्यमा बाधा अवरोध खडा होला। हरेक आफूले गरेका, तपाईँले गरेका काममा बाधा अवरोध चाहिँ खडा हुने देखिन्छ। विवादजन्य विषयमा टाढै रहनु नै उचित रहला। विवाद हुने विषयमा चाहिँ टाढै रहेको, सतर्क रहेको, त्यो काम नगरेको नै उचित हुने हुनाले आज कन्या राशिले विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिएको छ। तुला राशि। आरोग्यतामा वृद्धि आउला। तपाईँको आरोग्यतामा वृद्धि हुने, बढोत्तरी हुने, बढ्ने देखिन्छ। मनमा प्रसन्नताको भार छाउला। मनमा एकदम खुसियालीको भार छाउने, आफू खुसी हुने, मन खुसी हुने, प्रसन्न हुने देखिन्छ। सहजै कार्य सिद्धिको शुभ फलदायक योग बन्ला। सहजै कुनै काम गरेकोमा त्यसमा सिद्धि हुने, कामको सफलता हुने शुभ फलदायी योग रहेको हुनाले तुला राशिको आजको दिन एकदम शुभ रहेको छ। वृश्चिक राशि। आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। तपाईँले आर्थिक कारोबारमा चाहिँ एकदम नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। तपाईँले चिट्टा सेयर जस्ता विभिन्न क्षेत्रमा लगानी गर्नुभएको छ, व्यापार व्यवसायमा लगानी गर्नुभएको छ भने आर्थिक कारोबारमा नोक्सानी पर्ने देखिन्छ। आँखामा कुनै चोटपटक लाग्ला, समस्या देखा पर्ला। तपाईँको आँखामा कुनै चोटपटक लाग्न सक्ने, आँखामा र समस्या देखा पर्ने देखिएको हुनाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। असन्तोष रूपी अनल ज्वालामा मन प्रज्वलित होला। असन्तोष आफूले कुरामा असन्तोष रूपी अनल ज्वालाले चाहिँ मन चाहिँ एकदम प्रज्वलित हुने देखिएको हुनाले चाहिँ वृश्चिक राशिको आजको दिन अशुभ रहेको छ। धनु राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। तपाईँको सामाजिक मान सम्मानमा चाहिँ एकदम वृद्धि आउने बढ्ने देखिन्छ। नयाँ कार्यमा गरेको लगानीले फाइदा भित्राउला। कुनै नयाँ कार्यमा तपाईँले लगानी गर्नुभएको छ भने त्यसमा फाइदा भित्रिने सम्भावना देखिन्छ। कुनै सभा समारोहमा सहभागी हुने मौका मिल्ला। कुनै सभा समारोहमा सहभागी हुने मौका मिल्ने देखिएको छ। मकर राशि, विश्वास पात्रबाट घात प्रतिघातको उच्च सम्भावना रहला। तपाईँको नजिकैको विश्वास पात्रबाट घात प्रतिघातको उच्च सम्भावना रहेको छ। नसोचेका ठाउँमा अनावश्यक खर्च बढेर जाला। आफूले सोच्दै नसोचेको ठाउँमा अनावश्यक रूपमा खर्च बढेर जाने देखिन्छ। लगनशीलतामा समेत केही कमी आउला। लगनशीलतामा समेत केही कमी आउने देखिएको छ। त्यो भएको हुनाले मकर राशिको आज विशेष रूपमा मकर राशिले ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। कुम्भ राशि, आफन्तजन साथीभाइसँग रमाइलो भेटघाटको अवसर जुट्ला। आफन्तजन, आफन्तहरू, आफन्त अनि साथीभाइसँग रमाइलो भेटघाटको अवसर जुट्छ। कुम्भ राशिको लागि मनमा प्रसन्नता छाउने कुनै सुखद समाचारको आगमन होला। मन खुसी हुने कुनै एकदम सुखी सुखद समाचार आफूले सुन्नुपर्ने तपाईँलाई सुन्नमा आउनेछ। अनायासै आर्थिक लाभ वा उपहार प्राप्ति होला। अनायासै कहीँबाट आर्थिक लाभ हुने र उपहार प्राप्ति हुने योग रहेको हुनाले कुम्भ राशिको आजको दैनिक राशिफल शुभ रहेको छ। मीन राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। तपाईँको स्वास्थ्य स्थिति ठिकठाक नै रहने देखिन्छ। सोचेका कार्यलाई भने साकार रूप दिन कठिनाइ होला। तपाईँले सोचेका कुनै पनि कामहरू छन् भने त्यसलाई पुरा गर्न चाहिँ एकदम कठिनाइ हुने देखिन्छ। विपरीत लिङ्गी साथीबाट भने साथ सहयोग प्राप्त होला। तपाईँको विपरीत लिङ्गी साथीबाट साथ सहयोग प्राप्त हुने देखिन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिला र महिला हुनुहुन्छ भने पुरुषबाट चाहिँ साथ सहयोग प्राप्त हुने योग रहेको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।